आदरणीय दर्शकवृन्द, नमस्कार। पहिलेका कुराको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विभिन्न रोचक विषयवस्तुहरू लिएर आएका छौँ। कृपया हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पछिल्लो समयमा चर्चाको शिखरमा रहनुभएका दुर्गा प्रसाईको बारेमा विविध कुराहरूको जानकारी लिँदैछौँ। विक्रम सम्वत 2028 साल वैशाख 22 गते जन्मनुभएका दुर्गा प्रसाईको बारेमा आज हामी विभिन्न कुराहरूको जानकारी लिँदैछौँ।
यो चस्मा दुबईको राजकुमारले दिएको चस्मा हो। यो चस्मा तपाईँलाई थाहा छ, 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
पेसाले एक चिकित्सा व्यवसायी भए पनि उहाँ राजनीतिक कार्यकर्ता साथै पछिल्लो समय सामाजिक अभियन्ता बन्दै हिँड्नु भएको छ।
यी ब्याङ्कहरू अब सबै राष्ट्रियकरण गर्नुपर्छ, सहकारीहरू सबै राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। आज पनि राष्ट्र वाणिज्य ब्याङ्क हो नि बेस्ट रेट, प्राइभेट ब्याङ्कको कारणले गर्दाखेरि प्राइभेट ब्याङ्कले जति पनि पैसा लिने उनीहरू के छ भन्दाखेरि सबमा 55 जना व्यापारीहरू एउटा एउटा ग्रुप भएर खोलेको छ। अनि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अर्को ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अनि जतिमा पनि पैसा लिने। तपाईँले एउटा कुरो के भन्नुहुन्छ भने 15% मुद्दतीमा भनेपछि नि कसले काम गर्छ? इन्डियामा 3%मा पाउँछ, जापानमा 0%मा पाउँछ, 0%मा छ, दुबईमा 1.5%मा छ। हामीले 3% इन्डियाको पैसामा ब्याजको पैसा लिएर काम गर्ने व्यापारीहरूसँग हामीले कसरी यहाँ तपाईँको चाहिँ नि कम्पिटिसन गर्न सक्छौँ? त्यही हो तपाईँको चाहिँ नि हामी सकिएको।
आदरणीय दर्शकवृन्द, विभिन्न वित्तीय संस्थाहरूको ऋण सहयोगमा स्थापना गरेको झापा जिल्लाको बिर्तामोड स्थित बीएनसी टिचिङ हस्पिटललाई नेपाल सरकारले सम्बन्धन दिन आनाकानी गरेपछि दुर्गा प्रसाईको आक्रोश एक्कासी बढ्दै गएको पाइन्छ। म जे गर्छु नेपालमै गर्छु, नेपालीकै लागि मर्छु भन्ने मूल नाराका साथ उनी आजभोलि अगाडि बढिरहेका छन्। त्यसो त वित्तीय संस्थाहरूबाट लिएको ऋणको अनावश्यक ब्याज नतिर्न उनले सर्वसाधारणलाई उर्दी जारी गर्दै विभिन्न स्थलहरूमा कार्यक्रम आयोजना गर्दै हिँडेका थिए। दर्शकवृन्द, दुबईका राजकुमारलाई उनले झापा बोलाएर स्वागत गरी सुनको लौरो उपहार स्वरूप हात पारेका थिए। यसले त झन् उनको चर्चा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै पुग्यो।
पम्फा देवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो। कुरा बुझ्नुभयो? विनोद चौधरी उ त्यहाँ अरुण इम्पोरियम चलाएर बसेको न्यु रोडमा 58 सालसम्म। आज डलर खरबपति भयो अरे। के पैसा उड्छ कुद्छ? नेपाली नोट डलर हुन्छ? हुन्छ नेपाली नोट डलर? व्यापार त हामीले पनि गरेका छौँ, व्यापार गर्ने मान्छे नै म पनि। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने, नेपालीहरू मागी खाने स्थितिमा पुगे, केही मारवाडी र नेताहरू आज अरबपति भए। मैले यही कुरो मिलेन, हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो, अरू कुरा होइन। सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने, आज तपाईँहरूले 10 रुपियाँको 1 रुपियाँको सिटामोलको पर्खाइमा प्राण त्याग्नुपर्ने। अनि सर्वहारा।
दर्शकवृन्द, नेपालको शासन सरकारले नभई केही सीमित धनाढ्य व्यापारीहरूले चलाउँछन् भन्ने अभिव्यक्ति दिएका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्रसँग पनि सम्बन्ध स्थापित गरे र नेपालमा राजतन्त्र फर्काउँछु भन्दै पूर्व राजालाई झापासम्म बोलाए अनि कार्यक्रम पनि गर्न भ्याए। त्यसो त उनले राजतन्त्रको पक्षमा विभिन्न अभियानहरू पनि चलाउन पछि परेनन्। उनले झापा जिल्लाको बिर्तामोडमा खोलेका बीएनसी टिचिङ हस्पिटलको सम्बन्धन प्राप्त गर्नको लागि हर तरहका प्रयासहरू गरे। उनी कहिले काङ्ग्रेस बने, कहिले माओवादी बने, त्यस्तै कहिले नेकपा एमालेको केन्द्रीय सदस्य भएर पनि प्रयास गरिरहे। त्यसो त केपी शर्मा ओली अनि पुष्पकमल दाहालसँग पनि उनले हेमचिम बढाएका थिए। दर्शकवृन्द, कक्षा 8 मा पढ्दै गर्दा शिक्षकसँग झगडा परी स्कुलबाट रेस्टिकेटमा परेका दुर्गा प्रसाई आज देशकै एक प्रतिष्ठित हस्पिटल बीएनसीका मालिक कसरी बने, आज आम जनमानसको चासोको विषय बनेको छ। आदरणीय दर्शकवृन्द, बुबा कृष्ण प्रसाद प्रसाई र आमा कौशिला प्रसाईका छोरा दुर्गा प्रसाईका एक छोरा निराजन प्रसाई र छोरी चन्दामाया प्रसाई गरी दुई सन्तान रहेका छन्। तेह्रथुमको आठराईमा जन्म भएका दुर्गा प्रसाई झापा बसाइसरी त्यहीँकी उमा गिरीसँग विवाह बन्धनमा बाँधिएका थिए। हाल झापाको अर्जुनधारा नगरपालिकाको बस पार्क नजिकै दुर्गा प्रसाईको परिवारको बसोबास रहेको थियो। उनीहरू खेतीपाती गर्दथे भने हाल बीएनसी अस्पताल रहेको स्थानमा यसअघि खेतबारी रहेको थियो। उक्त खेतबारी रहेको स्थानमा उमा गिरी र उनकी आमा बस्ने गर्दथे, जहाँ उनीहरूको एउटा घर थियो। उमा गिरीका बुबा सौतेनी आमासँग अर्कै घरमा बस्ने गर्दथे। अन्ततः दुर्गा प्रसाईले सोही घरकी कन्या उमा गिरीसँग विवाह गरे। झापामा गिरिबन्धु टी स्टेट चलाएर बसेका परिवारसँग अब दुर्गा प्रसाईको कुटुम्बेरी साइनो जोडिन पुगेको थियो। दर्शकवृन्द, सौतेनी सासू आमाका साथमा अलग्गै घरमा बसेका दुर्गा प्रसाईका ससुरा बाले उनकी सासू आमा र सालासालीलाई अंश नदिन गरेको चालको बारेमा दुर्गा प्रसाईले बिस्तार बिस्तार थाहा पाउँदै गए। त्यसपछि उनी उनका सालासाली र सासू आमाको न्यायको लागि अड्डा अदालत धाउन थाले र उनी न्यायको लडाइँमा होमिन थाले। दर्शकवृन्द, त्यसपछि जिन्दगी सहज हुन्छ कि भन्ने उपल्लो तहको सपना बुनेर उनी युरोप पनि नगएका होइनन्, तर एक वर्ष नबित्दै फर्किए। त्यसपछि भारतको हरियाणा गई मुर्रा जातको भैँसी नेपालमा ल्याई उनले झापामा भैँसी फार्म सञ्चालनमा ल्याए। उनले पोल्यान्डमा कृषि फर्ममा काम सिकेर आएको भन्दै झापामा भैँसी पालन व्यवसाय सुरु गरेका थिए। दुर्गा प्रसाईले सुरुमा मोटरसाइकलमा राखेर दुध बेच्ने काम गर्थे भने पछि गाडी किनेर गाडीमा दुध बेच्न थालेका थिए। उनले नेपालमा मात्रै होइन कि मेची पुल तरेर पारिपट्टि भारतमा पनि दुध बेच्ने गर्दथे। त्यो समयमा माओवादीप्रति आस्था राख्ने दुर्गा प्रसाईले अन्तमा उनका ससुराबाट उनकी सासू र सालासालीलाई अंश दिलाइ छाडे। पछि उक्त अंशको खेतलाई प्लटिङ गरेर दुर्गा प्रसाईले पैसा कमाउन सुरु गरे भन्ने कुराहरू स्थानीयबाट सुन्न पाइन्छ। के सत्य हो, कति सत्य हो, दुर्गा प्रसाई आफै जानुन्। दर्शकवृन्द, विदेशी भूमिमा गई अप्ठ्यारोमा फँसेका नेपाली जनतालाई त्यहीँ गएर हुन्छ कि अथवा अरू कुनै जुक्ति लाएर हुन्छ उद्धार गर्ने कार्यमा उनी सधैँ तयार देखिन्छन्। त्यसो त उनको शरणमा परेर रोइकराई गरी आफ्नो परिवारको उद्धार गरिदिन आग्रह गर्नेको घुइँचो प्रसाई सामु सधैँ हुने गर्दछ। त्यस्तै लघु वित्त मार्फत ऋण लिएका सर्वसाधारणका दुखेसो सुन्न र त्यसमा म सहयोग गर्न सक्छु भन्ने तर्क राख्न पनि उनी पछि पर्दैनन्। दर्शकवृन्द, चाहे जेसुकै होस्, आफ्नो परिस्थितिलाई समाधान गर्न जस्तोसुकै व्यक्तिहरूसँग पनि सम्बन्धको पहुँच पुर्याएका दुर्गा प्रसाईं आजभोलि चर्चामा पुग्नु नौलो कुरा भने होइन। चाहे जेसुकै होस्, दुर्गा प्रसाईंका पाइलाहरू सधैँ सत्कर्मतिर लम्किउन्। उनका कामहरूले सधैँ जनताको दुःख सम्बोधन गरोस्। आगामी दिनमा दुर्गा प्रसाईंका बारेमा अरू पनि व्यापक चर्चाहरू लिएर आउनेछौँ। हवस् त, आजको कार्यक्रम यति नै। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला। दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनुहोला। हवस् त, नमस्ते।